नमस्कार, very good morning to you all. दिशानिर्देश पडकास्टमा म तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु। यो पडकास्टलाई तपाईँ विभिन्न डिजिटल प्लेटफर्महरूमा सुन्न सक्नुहुन्छ। उदाहरणको लागि हाम्रो युट्युब च्यानल दिशानिर्देश टिभीमा वा गुगल पडकास्टमा वा साउन्ड क्लाउडमा वा अन्य अन्य डिजिटल प्लेटफर्महरूमा। आज म तपाईँहरूलाई खुसी किताबको एउटा रोचक अंश वाचन गरेर सुनाउन चाहन्छु। सुन्नुहोस् है। एक दिन मैले डाक्टर शशाङ्क कोइरालालाई सोधेँ। नेत्र चिकित्सक डाक्टर शशाङ्क कोइराला ती दिनहरूमा राजनीतिमा आउनुभएको थिएन। ती दिनहरूमा मैले उहाँलाई सोधेँ, डाक्टर साहब, के सबै जनावरले एउटै वस्तुलाई एकै रङमा देख्छन्? होइन विजय, फरक फरक जनावरहरूले एकै वस्तुलाई अलग अलग रङमा देख्छन्। कुकुरले देख्ने रङमा चराले संसार देख्दैन। बाघले जुन रङमा संसारलाई देख्छ, कागले त्यो रङहरू देख्दैन। मानिस जुन रङमा संसार देख्छ, जनावरले त्यही रङमा संसार देख्दैन। सुनेर म छक्क परेँ। मलाई थाहै थिएन कि अलग अलग जनावरहरूले एउटै वस्तुलाई अलग अलग रङमा देख्छन् भनेर, ठ्याक्कै उस्तो देख्दैनन् भनेर। मैले छक्क पर्दै डाक्टर शशाङ्क कोइरालालाई फेरि सोधेँ, डाक्टर साहब, यदि त्यस्तो हो भने, यदि अलग अलग जनावरहरूले एउटै वस्तुलाई फरक फरक रङमा देख्छन् भने त्यो वस्तुको वास्तविक रङ के हो? If different animals see same object in different color, what is the true color of the object? एकछिन रोकिएर डाक्टर शशाङ्क कोइरालाले जवाफ दिए, म बीपी कोइरालाको छोरा नभएर डाक्टर मात्रै भएको भए यो प्रश्नको उत्तर दिन सक्ने थिइनँ, किनभने यस विषयमा मेडिकल साइन्सका सीमितताहरू छन्। बाबा भन्नुहुन्थ्यो, प्रकृतिमा मान्छेका आँखाले देख्न सक्ने रङहरूभन्दा धेरै बढी रङहरू छन्। वस्तुलाई तिनको बाहिरी स्वरूपमा मात्र होइन, वास्तविक स्वरूपमा हेर्न सक्ने क्षमताको नाम सम्बोधि अर्थात् इन्लाइटनमेन्ट हो। सम्बोधि प्राप्त मान्छेले मात्र भन्न सक्छ वस्तुको वास्तविक रङ के हो। डाक्टर शशाङ्क कोइरालासँग 20औं वर्ष अघि भएको यो टेलिभिजन संवाद मैले कहिल्यै बिर्सिन सकिनँ। अपवाद बाहेक टेलिभिजनमा मैले सोधेका प्रश्न आज न म सम्झन सक्छु, न ती मेरा स्मृतिमा छन्, न तिनका उत्तरहरू। पत्रकारिता एउटा तत्कालिक महत्त्वको विधा हो, क्षणिक महत्त्वको, इन्स्टन्ट कफी जस्तो, बनायो, खायो र बगायो। लामो समयसम्म स्मृतिमा रहने प्रस्तुति पत्रकारितामा बडा कमै भोग्न पाइन्छ। कमसेकम मैले बडा कमै भोगेँ। एउटा भनाइ छ, पत्रकारिता हतारमा लेखिने इतिहास हो। धेरै कालसम्म मलाई पनि हो जस्तै लाग्यो, तर जुन दिनदेखि पूर्व अमेरिकी विदेश मन्त्री कन्डी राइसको आत्मकथामा एउटा वाक्य पढेँ, त्यो दिनदेखि मेरो मनमा ठूलो सन्देहले जन्म लिएको छ। पत्रकारिता हतारमा लेखिने इतिहास पनि होइन कि जस्तो लाग्न थालेको छ। कन्डी राइस भन्छन्, आज मिडियाका हेडलाइन र भोलि इतिहासको निर्णय बिरलै मात्र एउटै प्रमाणित भएको छ। कन्डी राइस भन्छन्, मिडियाका हेडलाइन र इतिहासका निर्णय बिरलै मात्र एउटै प्रमाणित भएका छन्। हेडलाइनमा चाहिने भन्दा बढ्ता ध्यान दिए हामीले इतिहासका निर्णयहरू बुझ्न मेहनत गर्ने सम्भावना कमै रहन्छ। त्यस कारणले गर्दाखेरि आज हामी जब उत्तेजक सामग्रीहरूमा चाहिने भन्दा बढ्ता महत्त्व दिन्छौँ, हामी कयौँ चिजहरू गुमाइराखेका हुन्छौँ। अखबारको हेडलाइनले भनेका कतिपय कुरालाई इतिहासको निर्णयले असत्य प्रमाणित गरिदिएको यथेष्ट उदाहरणहरू छन् हामीहरूसित। म आफैले पनि टेलिभिजन पत्रकारको रूपमा होस् वा प्रिन्ट पत्रकारिताको दौरानमा होस्, मिडियाको हेडलाइनमा जीवनमा धेरै समय खर्च गरेँ। कहिले पाठक बनेर, कहिले पत्रकार भएर, कहिले दर्शकको कुर्सीमा बसेर, कहिले प्रस्तोताको सिटमा बसेर मैले दुनियाँको हेडलाइन देखेँ। किसुनजीलाई भारतको दलाल भनिएको हेडलाइन पनि देखेँ, इतिहासको बेग्लै फैसला पनि सुने।
दिलशोभाको आँसु पनि देखेँ, यौन दुराचारको हेडलाइन पनि देखेँ, प्रतिक्रियामा प्रमाणित भएन भने भन्ने पनि लेखेँ। बिस्तारै म बुझ्दै गएँ, पत्रकारिताभन्दा इतिहासको, इतिहासभन्दा विज्ञानको र विज्ञानभन्दा अध्यात्मको गहराई धेरै छ। पत्रकारिताको छिपछिपे पानीमा खेलेर मात्रै मलाई पुगेन। गहिरो पानीको खोजमा भौतारिँदा भौतारिँदै अध्यात्मको द्वारसम्म आइपुगेको मान्छे हुँ म। अध्यात्मको द्वारभित्र पुरै पसिहाल्ने साहस ममा छैन। त्यति बहादुर भइसकेको छैन म, त्यति आँट छैन ममा अहिले। ढोकैबाट फर्कन मन लाग्दैन। अध्यात्मलाई कतिपयले जटिल र गम्भीर विषयको रूपमा प्रस्तुत गर्छन्। जब हामी कुनै विषय खासै जान्दैनौँ, त्यसलाई अनावश्यक रूपले जटिल रूपमा कम्प्लेक्स बनाएर प्रस्तुत गरेर आफ्नो महत्त्व बढाउन खोज्छौँ। जसले कुनै विषयलाई साँच्चीकै जान्दछ, उसले त्यो विषयलाई सजिलोसँग प्रस्तुत गर्न सक्दछ। अझ भनौँ, जसले सबैले बुझ्ने शैलीमा अप्ठ्यारो विषयलाई अझ भनौँ, जसले सबैले बुझ्ने शैलीमा अप्ठ्यारो से अप्ठ्यारो विषयलाई बुझाउन सक्दछ, उसैले जानेको हुन्छ। मेरा प्राध्यापक मलाई यही भन्थे। गोपाल योन्जनका मुखबाट सङ्गीतका कुरा, प्राध्यापक डिपी भण्डारीको मुखबाट दर्शनका कुरा, स्टेफन हाकिन्सले गर्ने भौतिक शास्त्रका कुरा कहिले बुझ्न गाह्रो भएन। तिनीहरूले यति सरल र सरस तरिकाले भन्छन्, जस्तो सुकै दुर्बोध्य वाक्य पनि सरल र सजिलो महसुस हुन्छ। अध्यात्म मैले वर्षौं यत्न गर्दा पनि रत्तिभर बुझिनँ। सुन्न त धेरैलाई सुने, अलिअलि पढियो पनि, तर सुन्दैमा नबुझिने रहेछ, पढ्दैमा पनि नबुझिने रहेछ। म धर्म र अध्यात्मलाई गम्भीर धीर गम्भीर मुद्रामा अध्ययन र पालन गर्नुपर्ने जटिल विषय भन्ठान्थेँ, किनभने मलाई पण्डितहरूले बाल्यकालदेखि त्यही नै सिकाएका थिए। उनीहरूले मलाई दिएको एउटा लामो लिस्ट थियो। त्यो लिस्टमा यसो गरे भगवान रिसाउँछ, उसो गरे पाप लाग्छ, यसो गरे भगवान रिसाउँछ, उसो गरे पाप लाग्छ भन्ने 7 हात लामो लिस्ट थियो। पण्डितजी मलाई बारम्बार त्यो लिस्ट देखाउँदै तिमी भगवानसित डराउ भन्थे। म सानैदेखि विद्रोही स्वभावको थिएँ। चित्त नबुझेको कुरामा पण्डितजीको त कुरै छाडौँ, भगवान स्वयं अगाडि आए पनि म सुन्न तयार थिइनँ। म भगवानलाई मान्थेँ, तर म भगवानसित डराउन्न थिएँ। पुराणमा लेखिएको छ भन्दैमा सबै कुरा स्वीकार्न मेरो चित्तले मान्दैन थियो। तिमीलाई भगवानको श्राप लाग्न सक्छ विजय, पण्डितजी जिब्रो टोक्दै मलाई तर्साउँथे। श्रापको डरलाग्दो सम्भावनाले पनि मलाई भगवानसित त्रसित गराएन, किनभने म भगवानलाई प्रेम गर्थेँ, गर्छु। पण्डितजी विद्वान थिए, उनलाई पुराणका धेरै कुराहरू थाहा थियो, तर एउटा कुरा थाहा थिएन, जोसित प्रेम गरिन्छ उसित डराउनु पर्दैन। प्रेम सबैभन्दा माथि छ। प्रेम श्रापको डरभन्दा पनि माथि छ। म भगवानसित त्रास वा चाकरी होइन, प्रेम र समर्पणको आधारमा सम्बन्ध गाँस्न चाहन्थे, सम्बन्ध गाँस्न चाहन्छु। देवताहरूमध्ये श्री कृष्ण मेरा प्रिय हुन्। हुन त उनी भगवान राम जस्तो पर्फेक्ट छैनन्। मलाई पर्फेक्ट कुराहरू बोरिङ लाग्छन्। म श्री कृष्णको जीवनमा पूर्णता पाउँछु, कम्प्लिटनेस। मलाई पर्फेक्सन होइन, कम्प्लिटनेस चाहिएको छ जीवनमा। मलाई सफलता होइन, पूर्णता चाहिएको छ जीवनमा, किनभने मलाई लाग्छ कि पूर्णता आफैमा सबैभन्दा ठुलो सफलता हो। सानो वा ठुलो कुनै पनि विषयमा यदि तपाईँ टोटालिटीमा हुनुहुन्छ भने that's the greatest success you can have in life. काम चाहे जतिसुकै सानो नहोस्, के फरक पर्छ र त्यसले? खैर, मलाई श्रीकृष्ण प्रिय लाग्छन्। 32 लक्षणले युक्त नभए पनि उनी नै मेरा सबैभन्दा प्रिय देवता हुन्। श्रीकृष्ण बच्चा छँदा अनेक बदमासी गर्थे। युवा अवस्थामा उनले 16,000 गोपिनीसँग फ्लर्ट गरे। शान्तिको वकालत गर्ने तर पर्यायमा महायुद्धको निम्ति तयार बस्ने भगवान श्री कृष्ण मेरा प्रिय हुन्। रणभूमिमा उभिँदा उभिँदै गीता जस्तो महाग्रन्थ रचे उनले। सबै गुणहरूको समयोगफल, सम टोटल, योग अवतार श्री कृष्ण मलाई बडा कलरफुल लाग्छन्। जीवनका जटिल रहस्यहरूलाई कृष्णले कति सजिलै लीलाको रूपमा बुझाए। त्यसैले त उनी दुःखमा पनि, त्यसैले त श्री कृष्ण सुखमा पनि, हारमा पनि, जितमा पनि, मानमा पनि, अपमानमा पनि, हरेक अवस्थामा श्री कृष्ण आफ्नो रहस्यमय मुस्कुराहट कहिल्यै छाड्दैनन्। मैले कुनै तस्बिर यस्तो देखेको छैन जहाँनिर श्री कृष्ण एकदम सिरियस पोजमा खडा हो। महाभारतको युद्धमा पनि उनी अर्जुनसँग हाँसी हाँसी मुस्कुराई मुस्कुराई जवाफ दिँदैछन्। किनभने श्री कृष्णलाई थाहा छ यो संसारमा जे देखिन्छ क्षणभरको खेल बाहेक केही पनि होइन। खेललाई खेल भनेर बुझियो भने ओठमा मुस्कुराहट बाहेक के पो आउन सक्छ र? मेरो व्यक्तिगत जीवनमा पनि जसो जसो म जीवनका जटिलताहरूसित परिचित हुँदै गएँ, मलाई लाग्न थाल्यो जीवन राम र रावण दुई भागमा मात्रै विभाजित रहेनछ। राम र रावणको बीचमा पनि धेरै चरित्रहरू छन्। सेतो र कालोको बीचमा पनि धेरै रङहरू छन्। संसारको अधिकांश मानिस अलिकति राम हुन्, अलिकति रावण हुन्। कसैमा राम पक्ष बढी होला, कसैमा रावण पक्ष बढी होला। हामीले जीवनमा आफ्नो राम पक्ष बढाउँदै लिएर जानुपर्छ, त्यो बेग्लै कुरा हो। तर जीवन सेतै सेतो वा कालै कालोमा मात्र विभाजित छैन। म ती मानिसहरूमा पर्दिनँ जसलाई कुनै कुरा भन्न कोही रावणको आवश्यकता परोस् वा रामको। म ती लेखकहरूमा पनि पर्दिनँ जसलाई केही लेख्न कुनै राम वा रावणको उपस्थिति आवश्यक छ जिन्दगीमा। जब मैले जीवनलाई कालो र सेतो, दैत्य र देव, डेभल एन्ड डिभाइन गणितीय विभाजन गर्न छोडेँ, श्रीकृष्णप्रति मेरो आकर्षण झन थपियो। भगवान रामलाई त मैले दूर क्षितिजमा पढेको मात्र हो, तर श्रीकृष्णका लीला त नित दिन कुनै न कुनै रूपमा हामी हर दिन भोग्छौँ। मलाई कृष्ण बडा मानवीय र बहुआयामिक लाग्छन्। परिस्थिति अनुसार श्रीकृष्ण कुटिल बन्न सक्छन्, छल गर्न सक्छन्, साथै सरल र इमान्दार पनि हुन सक्छन्। भगवान राम मर्यादाबाट कहिले एक इन्च तलमाथि हुँदैनन्, पूर्व निर्धारित मर्यादाहरूबाट। त्यसैले त मर्यादा पुरुष भगवान राम कस्तो परिस्थितिमा के प्रतिक्रिया देखाउलान्, कस्तो रियाक्सन गर्लान् वा नगर्लान्, यो अनुमान गर्न सोच्नै पर्दैन। रामको रङ हमेसा एकै जस्तो, श्री कृष्णका रङ हजार। धर्म भन्ने शब्द पाली भाषाको धम्मबाट आएको हो। धम्म शब्दको अर्थ हुन्छ नियम, रुल। कुनै पनि धर्मलाई दुई भागमा विभाजित गर्न सकिन्छ, धर्मको कर्मकाण्डी पक्ष र धर्मको आध्यात्मिक पक्ष। धर्मको कर्मकाण्डी पक्षको आफ्नै महत्त्व होला छ। म चाहिँ धर्मको आध्यात्मिक पक्षमा बढी रुचि राख्छु। धर्म त्यस्ता मानिसका लागि हो जो मरेपछि नर्क जान डराउँछ। अध्यात्म चाहिँ त्यस्ता मानिसका लागि हो जो जिउँदै नर्क पुगेर आइसक्यो, हामी जस्ता मान्छेको निम्ति। अमेरिकी गायिका बनी राइटले ठट्टामा भनेको शब्दभित्र म गहिरो अर्थ देख्छु। म रुचि राख्छु अध्यात्ममा, तर साँचो अर्थको आध्यात्मिक मान्छे हुन सकेको छैन। मेरो कोसिस जारी छ, मेरो प्रयास जारी छ। लड्दै उठ्दै लड्दै उठ्दै मेरो कोसिस प्रयास जारी छ। आजको निम्ति चाहिँ पडकास्ट यतिकै।